एकजना पिताको एउटा साह्रै अल्छी छोरो थियो। ऊ बिहान घाम नलागेसम्म सुतिरहन्थ्यो। उसको घरमा आमा बुबा र ऊ मात्र थियो। बहिनीको विवाह भइसकेको थियो। बुढो बाउको सानो पसल थियो, त्यसैबाट सबैको जीविका चलिरहेको थियो। बुढालाई छोराको बानीले साह्रै रिस उठिरहेको थियो। उसले एक दिन विचार गरेर छोरालाई मेहनती बनाउने विचार गर्यो। एक दिन उसले छोरालाई भन्यो, तँ आज बेलुकासम्म केही न केही नल्याए खानसम्म पाउँदैनस् र धेरै छोरालाई करायो। छोरो अब धेरै चिन्तामा रह्यो अनि आमासँग रुँदै भन्यो, आमाको मन कोमल थियो अनि आमाले नरौ छोरा, यो 100 रुपियाँ कमाएर ल्याएँ भनेर बुबालाई दिनु। छोराले पनि हुन्छ भनेर बुबालाई 100 रुपियाँ कमाएर ल्याएँ भनेर देखायो। बाउले त्यसको रहस्य बुझ्यो अनि त्यस 100 रुपियाँलाई इनारमा खसाल्न भन्यो। ऊ हाँसी खुसी खसालिदियो। भोलिपल्ट पनि बुबाले त्यसै भन्यो। ऊ बहिनीसँग गएर दुःख दर्शायो। बहिनीले 10 रुपियाँ दिएर त्यसै भन्यो, मैले कमाएर ल्याएँ। बाउले त्यसलाई पनि इनारमा खसाल्न भन्यो। ऊ सहजै खसालिदियो अनि बुबाले छोरीलाई घर पठाइदियो। सधैँ ऊ कमाउन जानु पर्थ्यो, नत्र खानसम्म पाउँदैनथ्यो। यसपालि ऊ रुँदै रुँदै सहर पस्यो र ऊ धेरै चिन्तामा थियो। उसले एकजना धनी मारवाडी दोकानबाट उसको घरसम्म केही भारी बोकेर पुर्याएमा 2 रुपियाँ दिउँला भन्यो। बाटोमा हिँड्दा हिँड्दै उसको पैतलाभरि छाला पिल्सिएर रगतम्मे भएको थियो। छोरा बेलुका घर आयो र घर आइपुग्न साथ बुबाले सोध्यो, आज के कमाएर ल्याइस्? छोराले 2 रुपियाँ कमाएर ल्याएँ भन्यो। अनि त्यसलाई पनि उसको बुबाले इनारमा फाल्न आग्रह गर्यो। उसले फाल्न मानेन अनि बाउले भन्यो, तैँले 100 रुपियाँ फ्याँकिस्, 10 रुपियाँ फ्याँकिस्, यो 2 रुपियाँ छोटो नोट किन फ्याँकिनस्? तब छोराले धेरै रिस गर्दै भन्यो, बुबा, यो मेरो दुःखको कमाइ हो, मैले यसमा पसिना बगाएको छु, किन इनारमा फ्याँक्नु? अब बुबा चाहिँ खुसी भयो र भन्यो, छोरा, वास्तवमा हामी यही सिकाउन चाहन्थ्यौँ। उसले दोकानको चाबी छोरालाई हातमा दियो। वास्तवमा आज त यसको लायक भइस्, किनकि आज मेहनतको थोरै ज्ञान तँमा आएको छ। हेर्नुहोस् त, सित्तैमा पाएको मूल्य वा वस्तुभन्दा मेहनतले कमाएको वस्तु कति धेरै प्यारो हुन्छ। त्यसैले मेहनत गरौँ, मेहनतको फल मिठो हुन्छ।